Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्ते, आज हामी एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ जुन तपाईको जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण छ, तपाईलाई एकदमै आवश्यक छ। तपाई आर्थिक कुराबाट एकदमै चिन्तित हुनुहुन्छ होला, पैसा एकदमै धेरै कमाउनुहुन्छ, पैसाको बचत तपाईलाई भइरहेको छैन, पैसा कमाउनलाई एकदमै गाह्रो भइरहेको छ, तर आर्थिक रूपमा तपाई सम्पन्न हुनुहुन्छ, सम्पन्न हुँदाहुँदै पनि पैसाको बचत हुँदैन, स्वास्थ्यको हिसाबले त्यत्तिकै समस्या छ, पारिवारिक विचलन त्यत्तिकै छ, घरमा अनावश्यक चिन्ता तनाव धेरै छ, यसको समाधान कसरी गर्न सकिन्छ भनेर तपाईले सोचिरहनु भएको छ भने त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर म तपाईहरुलाई के कुराकानी गर्न चाहन्छु, के टिप्सहरू प्रदान गर्छु। जब तपाई व्यापार गर्ने ठाउँमा वास्तु मिलेको छ कि छैन त्यो विशेष कुरा रहन्छ, अनि तपाईले बस्ने ठाउँको वास्तु मिलेको छ कि छैन, तपाई कस्तो घरमा बस्नुभएको छ, तपाईको माटो कस्तो छ, तपाई घरमा बस्ने माटो कस्तो छ, यी धेरै कुरा चाहिँ आर्थिक रूपमा कामसँग जोडिने कुरा हुन्। त्यो भएको हिसाबले यहाँहरूले काम गर्दा अथवा व्यापार गर्दा होस्, घरको पूर्व उत्तर बढी खुल्ला भएको अथवा पूर्व उत्तर बन्द नभएको त्यस्तो घर या अफिसमा बस्नु उचित हुन्छ, जहाँ कि सूर्यको किरण सिधा घरमा प्रवेश गरोस्। पहिलो नम्बर कुरा, एकदमै तपाईले जान्नुपर्ने कुरा, तपाईलाई जीवनमा काम लाग्ने कुरा, सूर्यको किरण जब तपाईको घरमा पर्छ, सूर्यको किरण घरमा परिसकेपछि त्यहाँ भएको नकारात्मक चिज हटेर जान्छ र त्यहाँ सकारात्मक कुराको प्रवेश रहन्छ, ताकि तपाईलाई आर्थिक रूपमा सजिलो होस्। प्रत्येक दिन तपाईले कुनै न कुनै मन्दिरको दर्शन गर्ने गर्नुहोस्। दोस्रो कुरा, मन्दिर दर्शन गर्नु एकदमै आवश्यक छ। आफू व्यापारमा जानुभन्दा अगाडि, काममा जानुभन्दा अगाडि, जागिरमा जानुभन्दा अगाडि जे होस् आफ्नो दिनचर्यालाई एउटा कुनै न कुनै बिहान मन्दिरको दर्शन गरेर तपाई काममा अगाडि बढ्नुभयो भने आर्थिक रूपमा तपाईलाई त्यत्तिकै सहज हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, अत्यन्तै महत्त्वपूर्ण कुरा बताउँछु म तपाईलाई। जे होस् तपाईलाई आर्थिक लेभलमा सबल बनाउनको लागि, सक्षम बनाउनको लागि के गर्न सकिन्छ त? एउटा नरिवल किन्नुहोस्, पानी भएको नरिवल। त्यसलाई प्रत्येक महिनाको शुक्रबार फुटाएर जलमा प्रवाह गरिदिनुहोस्, कुनै खोलामा, समुद्रमा, गङ्गा सागर अथवा सागरतिर तपाईँले त्यसलाई बगाइदिनुहोस्। त्यो पनि तपाईँको लागि एकदमै राम्रो हुन्छ र आर्थिक क्षेत्रमा तपाईँलाई समृद्धि हासिल गर्नको लागि अत्यन्तै सजिलो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई बताउँछु कि म, जब तपाईँको पैसा डेली आउने क्रम जाने क्रम भइरहन्छ, ताकि तपाईँले पैसालाई बचाइरहन सक्नुभएको छैन भने घरको पूर्व उत्तर यानि कि ईशान कोणमा मुरली राखिदिनुहोस्। मुरलीले पनि वास्तुको धेरै दोषहरूलाई एकदमै राम्रो गर्छ, वास्तुका दोषहरूलाई कम गर्छ, नेगेटिभ भाइब्सलाई कम गर्छ। घरमा एकदमै आर्थिक कुरामा समृद्धि हुने अथवा मानसिक कुरामा हामी सबैजना ठिकठाक हुन्छौँ, त्यो हिसाबले पनि तपाईँले मुरली राख्नु एकदमै आवश्यक छ। मुरलीले पनि धेरैवटा वास्तु दोष निवारण गर्छ। अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई बताउँछु म, ताकि तपाईँको जीवनमा आर्थिक कुरामा एकदमै समृद्धि हासिल होस्। प्रत्येक शनिबारको दिन सिन्दुर लगेर देवीको मन्दिरमा चढाएर तपाईँले प्रसादको रूपमा टीका लगाउनुहोस्। त्यसले पनि तपाईँलाई एकदमै राम्रो गर्छ। अबिर अथवा केसरी अथवा टीका बनाएर तपाईँ लगाउन सक्नुहुन्छ। रातो अबिर लगेर चढाउँदा पनि हुन्छ। त्यो काम गर्नुभयो भने पनि तपाईँलाई आर्थिक रूपमा एकदमै मजबुत बनाउनलाई पैसा आइरहन्छ। जब पैसा जान्छ पैसाको लागि अलिकति सजिलो हुन्छ, सजिलो वातावरण बन्छ। यी कुराहरू अपनाउनु भयो भने आर्थिक क्षेत्रमा तपाईँलाई एकदमै सजिलो हुनेछ।
पैसाको लागि त्यति गाह्रो हुने छैन। पैसा कमाउनलाई जति गाह्रो छ, फेरि बचाएर राख्नलाई त्यति गाह्रो छ। लक्ष्मीको एउटा प्रभाव भइरहन्छ, काहीँ न काहीँबाट लक्ष्मी जान चाहन्छन्, त्यसको लागि तपाईँले रोक्न सक्नुहुन्छ। बाटोहरू बन्द भएको छ भने पनि बाटो खुलेर जान्छ। कामहरू रोकिएको छन् भने त्यहाँ राम्रो हुन्छ। मुद्दा मामला झैझगडामा हुनुहुन्छ भने त्यहाँ पनि तपाईँलाई राम्रो हुन्छ। बाँकी सब चिजमा तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। यो उपाय तपाईँले आजैबाट भोलिबाट प्र्याक्टिकल रूपमा गरिहाल्नुहोस् है। यो गर्नुभएको खण्डमा तपाईँ एकदमै सफलतामा छिट्टो पुग्नुहुनेछ। आगामी दिनमा अर्को यस्तै भिडियोहरू लिएर उपस्थित हुन्छौँ। आजलाई नमस्ते।
Hey there. Subscribe to my channel. And also press this bell icon.
Namah Shivaya.